आजको कार्यक्रममा हामी सर्वाधिक चासोको विषयमा रहेको बतास अर्गनाइजेसनको कुराकानी गर्न खोजिरहेका छौँ। पशुपतिदेखि नारायण हिटीसम्म जताततै चलेको यो बतासको वास्तविकता के हो, स्वयं बतासलाई स्टुडियोमा बोलाएर प्रत्यक्ष कुराकानी गर्न गइरहेका छौँ। नमस्ते, सिधा कुरा हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनुभएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रबी लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्र्याउँछु। यो देश काण्डै काण्डले ओतप्रोत हुने, एकपछि अर्को काण्डले बजार तताएको तताई तताएको तताई गर्ने, तर काण्डवालाहरूलाई कहिल्यै कारबाही नहुने, भइहाले पनि कर्मकाण्डी मात्रै हुने देश बन्यो। जेल नेल खाएका नेतालाई कसले तर्साए यहाँ थाहा छैन। लेटेस्ट कुरा नै गराउनु, यति बेला नारायणहिटी राजदरबारमा निर्माण भएको रेस्टुरेन्टको संरचना ड्याङडुङ भत्काइएको छ। यसको मतलब त्यो जो संरचना बन्यो त्यो गलत थियो। यदि गलत थिएन भने किन भत्किन्थ्यो र? ठिक छ, गलत संरचना रातारात भत्किनुपर्छ, यसमा विवाद नै छैन, ठिक भयो, ताली। मेरो प्रश्न यति मात्र हो कि त्यो गलत काम कसै न कसैले त गर्यो गर्यो हो, त्यो गलत काम गर्ने बदमास को हो? कोही त पक्कै छ। गलत भएरै त त्यो संरचना भत्कियो। त्यो नबोल्ने भित्तो पर्खाल छत खम्बा आदि निर्जीव संरचना चाहिँ भत्किने, अनि त्यो बोल्ने, सास फेर्ने, हिँड्ने, बनाउने, निर्णय गर्ने सजीव मान्छे चाहिँ आनन्दले घर बसेर यो न्युज नै हेरेर बसिरहने। जुन तदारुकताका साथ जुन स्पिडमा रेस्टुरेन्ट भत्कियो त्यही स्पिडमा यस्तो गैर कानुनी काम गर्ने गराउने मान्छे चाहिँ खोरभित्र छिर्नु किन नपर्ने? यो निर्णयमा सही गर्ने मान्छेलाई कुनै मुद्दा लाग्यो? यो ठेक्का हत्याउने बतासलाई कुनै कानुनले उडायो? एकछिनपछि बतासलाई यहीँ बोलाएर केरकार गर्दैछु। ती बतासले हावाकै भरमा ठेक्का हत्याएका हुन् भने तिनलाई आज यहीँ स्टुडियोबाट समातेर लैजानु पर्यो। ती बतासलाई यस्तो गैरकानुनी ठेक्का दिनेलाई पनि त्यसै गरी जहाँ छन् त्यहीँबाट समातेर आजै लैजानु पर्यो भन्ने मात्र मेरो भनाइ हो। कुनै पनि काण्ड भइसकेपछि त्यस्तो काण्ड गराउन नीतिगत निर्णय गर्ने जिम्मेवार मान्छे किन कहिल्यै पनि जेल जाँदैन यो देशमा? मेरो प्रश्न यति हो। यहाँ यतिको कुरा चल्यो, ओम्नीको कुरा चल्यो, तर के यी विषयमा केवल सार्वजनिक यी विषयहरू सार्वजनिक खपतका विषय मात्र हुन् त? हिजो यतिलाई लिजमा दिएका निर्णयहरू गलत थिए भने त्यो निर्णय गर्ने गराउनेलाई किन कारवाही भएन? बालुवाटार जग्गा प्रकरणको त्यो जग्गा बेच्ने निर्णय गर्ने मान्छे को हो? उसलाई किन मुद्दा चलाइँदैन? बालुवाटारको सरकारी जग्गा बिक्री हुने काम चाहिँ गलत रे, अनि त्यो निर्णय गर्ने मान्छेलाई चाहिँ कारवाही नहुने? महाकाली बेच्नु गलत रे, अनि बेच्ने निर्णयमा सही छाप गर्ने चाहिँ चोखो। गोकर्ण रिजोर्टको जग्गा सस्तोमा लिजमा दिनु गलत रे, अनि त्यो निर्णयमा सही धस्काउने चाहिँले चाहिँ मुद्दा खेप्न नपर्ने। महामारीका बेला बढी मूल्यमा औषधि ल्याउने कार्य चाहिँ गलत रे, अनि त्यो निर्णयमा अटोग्राफ दिने मन्त्री, सचिव वा उच्च पदस्थ सबै चोखै। हुनलाई त देशमा महानभन्दा महान क्रान्ति गरेर जेल नेल भोगेका नेताहरू छन्, तर वान आफ्टर अनदर काण्ड काण्ड भइरहँदा कारवाहीमा चाहिँ कोही पनि पर्दैन नि त। यो त रावण राज्य भयो, रावण राज्य। प्रत्येक महिना दुई चारवटा फन्डाहरू, महिना दुई महिनामा दुई चार काण्डहरू आउने, तर काण्ड गराउनेहरू कोही पनि नसमातिने। यस्तो लाग्छ यो देश नै सेटिङमा चलिरहेको छ। म त्यो दिन टाढा देख्दिनँ जब होमवर्क नगरेको विद्यार्थीले शिक्षकलाई घुस दिएर गालीबाट जोगिनेछ, घुस दिएरै परीक्षार्थीले चिट चोर्न पाउनेछ, घुस दिएरै चाहेको श्रेणीमा परीक्षा उत्तीर्ण गर्नेछ, चोरी गर्नका लागि चोरले परिवारकै सदस्यलाई सेटिङमा राख्नेछ, परिवारकै सदस्यको मिलोमतोमा अपहरण हुनेछ। गलत कामले सजाय नै नपाउने समाजमा को कतिन्जेल बस्न सक्ला? यो अनुशासनहीनताले अर्को डरलाग्दो क्रान्ति नमाग्ला भन्न सकिन्न। यो बतास होइन, आँधी हो। यो आँधीलाई ख्याल सम्झिनेहरू उड्छन्, नराम्रोसँग उड्छन्। आउनु सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सिधा कुरा। अहिले बतास अर्गनाइजेसन र यसका अध्यक्ष आनन्दराज बतास सर्वाधिक चर्चाका विषय भएका छन्। कारण सानो फ्यान्सी पसलबाट सुरु भएको आनन्दराजको व्यापारको साम्राज्य पशुपतिनाथदेखि नारायणहिटी दरबारसम्म फैलिनु नै हो। चुपचाप राजनीतिक दलका नेतालाई रिझाएर, कर्मचारी संयन्त्रलाई भुलाएर धर्मशालादेखि दरबारसम्म व्यापार गर्न माहिर भनिएका बतासलाई अहिले भने ठेस लागेको देखिएको छ। चर्चामा आएका छन्, विवादमा आएका छन्। जब नारायणहिटी सङ्ग्रहालयमा रोयल बगैँचा रेस्टुरेन्टका संरचना बनाउन थाले तब नागरिक स्तरबाट नै चर्को आलोचना मात्रै भएन, निर्माण कार्य नै रोकियो र बनेको संरचना पनि भत्काइयो। यो सँगै बतास समूहले राज्यका स्रोतमाथि गरेको व्यापार र सेटिङबारे चर्चा बाहिर आउन समेत थालेको छ। यसमा उठेका प्रश्नहरूको जवाफ दिनको निमित्त स्वयं आनन्दराज बतास लाइभ आजको कार्यक्रममा उपस्थित हुनुभएको छ। उहाँसँगको कुराकानी यो रिपोर्ट पछि प्रस्तुत गर्छु। यो रिपोर्ट हेर्नुहोस्।
बतास राज्यको स्रोत साधनमा पहुँचको प्रयोग गरेर व्यापारिक साम्राज्य फैल्याउँदै गरेको कम्पनी हो बतास अर्गनाइजेसन। पशुपतिनाथको नेपाल भारत मैत्री धर्मशालामा स्वर्गीय रविन्द्र अधिकारी पर्यटन मन्त्री हुँदा होटल चलाउनेदेखि नारायणहिटी सङ्ग्रहालयमा क्याफेटेरिया चलाउने तयारीमा रहेको आनन्दराज बतास यो अर्गनाइजेसनका प्रमुख हुन्। पारिवारिक पृष्ठभूमि त्यति ठूलो व्यापारिक घराना नभएका बताससँग अहिले होटल, अटोमोबाइल्स, रियल इस्टेटमा काम गर्ने दर्जनभन्दा बढी निजी कम्पनी छन्। त्यत्तिकै सङ्ख्यामा सरकारी संरचना र जग्गा प्रयोग गरेर निजी व्यापार चलाइरहेका छन्। सरकारी सम्पत्तिमा न्यून मूल्य तिरेर वर्चस्व जमाइरहेका बतासका केही विवादित योजनाहरू। 1. नारायणहिटी सङ्ग्रहालयमा रोयल बगैँचा रेस्टुरेन्ट। नारायणहिटी सङ्ग्रहालय विकास समितिले 2077 पुस 17मा बतास समूहकै बीपीएस लिजिङ एन्ड म्यानेजमेन्ट कम्पनीसँग मासिक 2,21,618 रुपियाँ भाडा तिर्ने गरी सम्झौता गरेर रेस्टुरेन्टका संरचना बनाउन सुरु गरेको छ। सङ्ग्रहालयभित्र क्याफे सञ्चालन गर्न भएको बोलपत्रमा सहभागी तीनवटै कम्पनी आनन्दराज बतासका थिए। अझ अचम्मैको कुरा त एउटै सटरको मासिक 5 लाखदेखि 15 लाख रुपियाँ पर्ने दरबार मार्गमा झन दरबारभित्रकै जग्गामा रेस्टुरेन्ट सञ्चालन गर्न दिएको छ, त्यो पनि मासिक 2,21,000 भाडामा। नागरिक स्तरबाट बताससँगै सरकारको चर्को आलोचना भएपछि पर्यटन मन्त्री प्रेमबहादुर आलेको ठाडो निर्देशनमा निर्माणका काम रोकिएको छ भने संरचना भत्काइएको छ। यही समाचार बाहिरिएसँगै बतास फाउन्डेसनका अन्य विवादहरू बाहिर आएका हुन्। पहिलो पटक यो समाचार गोर्खापत्र राष्ट्रिय दैनिकका पत्रकार देवबहादुर कुमारले बाहिर ल्याएका हुन्।
यतातिर संरचना भकाभक बनाइरहेको। मलाई यसो शङ्का लाग्यो, अरे यो त दरबार जस्तो महत्त्वपूर्ण ठाउँमा होइन पुराना संरचना भत्काएर नयाँ संरचना बनिरहेछन्, यो के रहेछ भनेर जिज्ञासा राखेँ। सुरुको जिज्ञासा मैले त्यहाँ खटेका कामदारलाई राखेको थिएँ। उहाँहरूले भनेको थियो हाम्रो यो रेस्टुरेन्ट बन्दैछ भनेको थियो। मलाई यसो लाग्यो यो त अलि सुहाएन कि होइन, दरबार जस्तो ठाउँमा यो त व्यावहारिक भएन कि भन्दा खोज्दै जाँदा अनि यो रहस्य बाहिर आयो।
आजको विवाद नम्बर 2, पशुपति स्थित नेपाल भारत मैत्री धर्मशालामा होटल आनन्द। पशुपति दर्शन गर्ने तीर्थयात्रीका लागि भारत सरकारले बनाइदिएको नेपाल भारत मैत्री धर्मशालामा अहिले बतास समूहको होटल आनन्द चलिरहेको छ। निशुल्क बस्न पाउनुपर्ने 400 बेड क्षमताको धर्मशालाका कोठामा अहिले प्रति कोठा 6,848 रुपियाँसम्म तिर्नुपर्छ। वार्षिक 1,05,41,000 भाडा तिर्ने गरी 15 वर्षका लागि भाडामा लिएको धर्मशालाको अहिले नामै फेरिएको छ। नेपाल भारत मैत्री धर्मशाला अहिले आनन्द भवन बनेको छ। बतासको कर्पोरेट अफिस पनि यही छ। विवाद नम्बर 3, पोखरा स्थित गण्डकी सङ्ग्रहालयको जग्गा र भवन पनि बतासकै कब्जामा। 2067 सालमा मासिक 65,000 भाडा तिर्ने गरी बतास ब्रदर्सले भाडामा लिएको गण्डकी सङ्ग्रहालयको पश्चिमपट्टिको जग्गा र भवन करार अवधि सकिएको एक वर्षसम्म पनि बतासले खाली गरेको छैन। अटवेज प्रणाली सञ्चालन गरिरहेको बतास समूहले बरु 25 वर्ष म्याद थपका लागि दबाब दिइरहेको छ। 4. कृषि सामग्री कम्पनीको जग्गामा मन परी। कृषि सामग्री कम्पनी लिमिटेडको पोखरा पृथ्वी चोक र तनहुँ सदरमुकाम दमौलीको जग्गा र 24वटा सटर 5 वर्षका लागि लिएको बतासले गत एक वर्षदेखि भाडा नै बुझाएको छैन। पटक पटक ताकेता गर्दा पनि बतासले आर्थिक वर्ष 2077-78 यताको 73,78,651 रुपियाँ भाडा नबुझाएको लिमिटेडले जनाएको छ। विवाद नम्बर 5, बतासले 35 वर्षसम्म सेती नदी थुनेर ढुङ्गा गिट्टी बालुवा निकाल्ने। पोखरा महानगरले सेती नदी थुनेर 35 वर्षसम्म रामघाटबाट ढुङ्गा गिट्टी बालुवा निकाल्न वार्षिक 7 करोडमा बतास समूहकै बे रिभर माइनिङलाई दिँदैछ। रामघाटको पुछारमा 5 मिटर अग्लो बाँध बनाएर सङ्कलित ढुङ्गा गिट्टी बालुवा मेसिनबाट उत्खनन गरी बिक्री गरिनेछ। यस्तै बतास समूहले नै मोरेखेर रिभर माइनिङ प्रणालीका नाममा कम्पनी खडा गरी पोखराकै मोरेखेर घाटबाट नदीजन्य वस्तु उत्खनन गर्दैछ। 6. पाटन दरबार क्षेत्रका कभल सस्तोमा लिएर महँगो भाडामा दिइँदै। बतास समूहले नै ललितपुरको पाटन दरबार क्षेत्रको मङ्गलबजारपट्टिको कोतपातीका 18वटा कबल भाडामा लिएको छ। मासिक 12,000 तिरेर लिएका ती कबल बतास समूहले अरूलाई महँगो भाडामा दिएका छन्। यहाँ हिमालयन जावा लगायतका कफी सप सहित अन्य पसलहरू सञ्चालनमा छन्। यो क्षेत्रमा सानो सटरकै मासिक भाडा दर 50,000 रुपियाँभन्दा बढी भएको व्यापारीहरू बताउँछन्। 7. नारायणहिटी दरबार सङ्ग्रहालय हातामा डिजिटल विज्ञापन बोर्ड। नारायणहिटी दरबार सङ्ग्रहालय हातामा बोर्ड राख्न काठमाडौँ महानगरपालिकाले बतास समूहलाई अनुमति दिएको छ। वार्षिक 2,45,000 विज्ञापन कर लिने गरी अनुमति दिए पनि कानुनले भने स्मारक क्षेत्रमा यसरी होर्डिङ बोर्ड राख्न भने निषेध गरेको छ। प्राचीन स्मारक संरक्षण ऐन 2013ले सम्पदा क्षेत्र कुरूप हुने भएकाले विज्ञापन बोर्ड राख्न अनुमति नदिने गरी स्पष्ट व्यवस्था गरेको छ। उक्त कानुन विपरीत गरिएमा त्यस्तो पुरातात्विक वस्तुको बेगो बमोजिमको रकम असुल उपर गरी 5,000 रुपियाँदेखि 1 लाखसम्म जरिवाना वा 5 वर्षसम्म कैद वा दुवै सजाय हुने व्यवस्था छ। 8. तनहुँको मानुङकोट स्थित सार्वजनिक जग्गा बतास समूहलाई।
बतास समूहसँग सम्बन्धित ब्यास हिल्स प्रालीलाई तनहुँको मानकोट स्थित सार्वजनिक जग्गा भाडामा दिने गरी ब्यास नगरपालिकाले अध्ययन सुरु गरेको छ। ब्यास हिल्स प्रालीले 50 वर्षका लागि 40 रोपनी सार्वजनिक जग्गा भाडामा लिन गत वर्ष नगरपालिका समक्ष प्रस्ताव पेश गरेको थियो। सोही प्रस्तावमाथि ब्यास नगरपालिकाले प्रक्रिया अघि बढाएको हो। हिल्स प्रालीले मानकोटमा केबल कार, जिपलाइन, रिसोर्ट लगायतका पूर्वाधार बनाउने योजना अघि सारेको छ। 9. कोरोनाको तेस्रो भेरिएन्ट आइसक्दा पनि आएन बतासको अक्सिजन प्लान्ट। कोरोना संक्रमण उत्कर्षमा पुग्दा दान गरौँ, महामारीमा प्राण राखौँ भन्ने नारा दिएर पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा अक्सिजन प्लान्ट स्थापना गर्ने भन्दै आनन्दराज बतास संयोजक रहेको समूहले रकम सङ्कलन गरेको थियो। कोरोनाको तेस्रो भेरिएन्ट आइपुग्दा पनि अक्सिजन प्लान्ट आउन अहिलेसम्म सकेको छैन। आनन्दराज बतासले 25 लाख राखेर सुरु गरेको कोषमा अन्य व्यक्तिबाट 100का दरले सहयोग आह्वान गरिएको थियो। सङ्कलित रकमको हिसाब किताब पनि सार्वजनिक गरिएको छैन। 11वटा अक्सिजन प्लान्ट फ्रान्सबाट ल्याउन भुक्तानी गरी सबै तयारी सकिएको भने पनि सरकारले कार्गो खर्च तिरिदिने भनेकाले सरकारको पर्खाइमा बस्दा ल्याउन नसकेको दावी यो समूहले गर्दै आएको छ। अहिले भने पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा 2वटा अक्सिजन प्लान्ट स्थापना भइसकेका छन्। यी बतास अर्गनाइजेसन संलग्न भएका र सत्तामा आएका विवादित योजनाहरूमध्ये केही हुन्। यी योजना हात पार्नुको पछाडि प्रधानमन्त्री शेरबहादुर देउवासँग बतास अर्गनाइजेसनको राम्रो सम्बन्ध भएको देखिन्छ। बतास समूहको सल्लाहकार समूहमा नै प्रधानमन्त्री शेरबहादुर देउवाकी श्रीमती आरजु राणा रहेकी छिन्। यो विवाद बाहिर आएपछि बतास समूहले वेबसाइटबाट आरजु राणाको फोटो हटाएको छ। तर विभिन्न सञ्चार माध्यममा आनन्दराज बतासले दिएका अन्तर्वार्तामा उनले शेरबहादुर देउवासँग आफू नजिक रहेको बताउँदै आएका छन् र उनले कर्मचारी संयन्त्रमा आफू खेल्न सक्ने बताएका छन्।
बतासजी नमस्कार, स्वागत छ तपाईँलाई कार्यक्रममा।
नमस्कार रविजी।
अब मैले जानकारी पाएअनुसार तपाईँ चाहिँ 2 दशक जतिदेखि चाहिँ यो विपश्यनाको ध्यानको अभ्यास गरिरहनु भएको छ। यो ध्यान चाहिँ अब म त्यसमा त्यति जानकार मान्छे त होइन, तर यो चाहिँ पञ्चशील पालना अनिवार्य हुन्छ भन्छन् नि यो साधनाका लागि। र यो 5 पञ्चशीलका 5 शीलमध्ये चाहिँ एउटा चाहिँ के रहेछ भने यो मुसावादा वेरमणि शिक्षा पदम समादयामी भनिँदो रहेछ, अर्थात् झुटो नबोल्नु, होइन? आज हामीबीच कुराकानीको अवधिमा कृपया यो शील पालना गरिदिनु होला, म तपाईँलाई आग्रह गर्न चाहन्छु।
धन्यवाद रविजी।
हस्, धन्यवाद। अब यो के छ भने यो साहित्य गीतहरूमा चाहिँ के छ भने सुस्तरी चल्छ क्या बतास, बस चलेछ बतास, सुस्तरी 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 बतास चल्थ्यो भन्ने थियो। त्यो अहिले त यो बतास यो त 81, यो जताततै बतासै बतास त होइन, हावा हुरी नै चल्यो। के भयो सर यो?
मेरो नाम आनन्दराज बतास, नेवार हो, थर हो। सोच्ने स्टाइल बतास जस्तै छ। प्रायःले भन्छ कि तपाईँको नाम र काम चाहिँ मिल्छ भन्छ। ओके, म कर्मशील मान्छे हो, बतासभन्दा अझ बढी किसिमको हुरीसँग दौड्नुपर्छ भन्छु म।
हजुर, ओके, ठिक छ। अब अलिकति यो प्रश्नले तपाईँलाई अलिकति मद्दत गर्ला है, म त्यहाँबाट सुरु गर्छु, सफ्ट नोटबाट सुरु गर्छु म। जस्तो कि अब यो तपाईँ एकल तारो बनिरहनु भएको छ नि यी सबै प्रश्नहरूमा, जस्तो कि टेन्डर निकाल्ने कर्मचारी छन् त्यहाँ, उनीहरू दोषी देखिएका छैनन् होइन? स्वीकृति दिने सचिव पनि अहिलेसम्म दोषी देखिएको छैन, मन्त्री पनि संलग्न हुन्छन् नि त यस्तो निर्णय गर्दा, मन्त्रीको पनि दोष अहिलेसम्म देखिएको छैन। तपाईँ मात्र अहिले एक्लो दोषी भनिएको छ, देखिएको छ। तपाईँलाई फाइदा हुने प्रश्नबाट सुरु गरेँ मैले, किन यस्तो भएको होला? तपाईँलाई केही आइडिया छ के भइरहेको होला यो खासमा?
रविजी, यो प्रश्न मेरो फाइदाको होइन, यो प्रश्न समग्र प्राइभेट सेक्टरको प्रश्न पनि हो। निश्चित रूपमा आज म तगारो बने, आज म मिडियाको केन्द्रबिन्दुमा परेँ। ओके, मलाई एउटा कुरा भन्नुहोस्, नेपाल सरकारले आफ्नो प्रक्रियागत निर्णयमा निर्णय गरेर टेन्डर निकाल्ने र म जस्ता इन्टरप्रेनरले जसले नयाँ नयाँ र विभिन्न डाइभर्सिफाइड काम गर्न चाहन्छ, त्यो टेन्डर हाल्न नपाउने, के टेन्डर हाल्नु अपराध हो? के टेन्डर हाल्नु गलत हो? टेन्डर हालेर सम्झौता लिएर काम गर्नु अपराध हो? त्यसो भने त नेपाल सरकारले सबै टेन्डर बन्द गरोस् न त रविजी,
अब त्यसो हो भने म बिस्तारै आउँछु त्यसमा, बिस्तार बिस्तारै म तपाईँका धेरै कुराहरूमा म आउने कोसिस गरिरहेको छु।
प्लिज।
तपाईँ चाहिँ यो विशेष गरेर यो तनहुँ पोखरातिर नै धेरै रमाउने मान्छे हो नि होइन? तपाईँ धेरै जस्तो हुनुहुन्छ, राजधानी काठमाडौँ पनि आउनुहुन्छ, नआउने होइन। एउटा कुरा मलाई बताउनुहोस् न, यो 62-63को जुन आन्दोलन भयो त्यसभन्दा अगाडि नारायणहिटी दरबार तपाईँ पस्नुभएको थियो कि थिएन? मलाई यति मात्रै जानकारी, जान्नुभएको थियो
त्यो बेलामा नारायणहिटी दरबार सङ्ग्रहालय होइन, यस भित्र पस्ने विष्णु पसेको थिएन,
दरबार जब 62-63 अगाडि है, 62-63 अगाडि जानुभएको थियो कि थिएन मात्रै मलाई चाहिँदैन, थिएन होइन त? अब तपाईँले त्यतिखेर सोच्नुभएको थियो बाहिरबाट बस्दाखेरि नै कि बाहिरबाट हेर्नुभयो नि होइन कि यो ठाउँमा एउटा शानदार क्याफे हुनेछ त्यतिखेर, अथवा त्यो अझ त्यो शानदार क्याफे त मै चलाउँछु भन्ने कहिले सोचाइमा आएको तपाईँको?
सोचेकै थिएन, कहिले सोचेमा आएन।
ओके, अब केही दिन अगाडि तपाईँको ट्विट हेरेको थिएँ मैले, त्यहाँ तपाईँले के लेख्नु भएको थियो भने सङ्घीयता जनताको सुविधाका लागि हो, नेताहरूको व्यवस्थापनका लागि हो।
कन्फ्युजनमा परियो हजुर भनेर तपाईँले लेख्नुभएको थियो। मैले दर्शकहरूलाई यो ट्विट पनि देखाइरहेको छु होइन। अब मलाई यो बताइदिनुहोस् तपाईँले कि गणतन्त्र ल्याएको चाहिँ नेताले नारायणहिटी दरबारभित्र कुनै व्यापारीलाई रेस्टुरेन्ट खेल्न, ठेक्का दिन, कमिसन खानको लागि ल्याएको हो त?
होइन।
भनेपछि अब तपाईँको ट्विट पक्ष पोषण गर्ने, तपाईँले व्यङ्ग्य गरेको वर्गभित्र तर त्यसको लिन सक्ने वर्गभित्र तपाईँ पर्नुभयो नि त, अनि कन्ट्राडिक्ट भएन त? ट्विट यस्तो गर्ने, ट्विट यस्तो गर्ने, होइन, उपलब्धि त्यस्तो हासिल गर्ने, मिल्यो त?
यस रविजी, मिठो प्रश्न। प्रश्न के हो भने सङ्घीयता मन्त्रीहरूको व्यवस्थापन मात्र भएको छ, यो त जगजाहेर छ। प्रायः जसो म राजनीतिक कमेन्ट गर्दिनँ, किनभने म शुद्ध इन्टरप्रेनर हुँ। प्राय मेरो ट्विट र फेसबुक हेर्नुभयो भने म आर्थिक विषयमा र सोसियल विषयमा लेख्छु। पहिलो कुरा यो सत्य हो। यसको मतलब जनआन्दोलनमा आन्दोलन, 62को आन्दोलन नारायणीभित्र रेस्टुरेन्ट गर्नुको लागि गरिएको होइन। त्यो आज सङ्ग्रहालय बन्यो, हिजो दरबार थियो, आज सङ्ग्रहालय बन्यो। के सङ्ग्रहालयमा नारायणी दरबार व्यवस्थापन समितिले क्याफेटेरिया सञ्चालन गर्ने कुरा गलत हो? एउटा चिया खान पाउँदैन, पानी खान पाउँदैन, त्यो कार्यक्रम सरकारले ल्याउनु गलत हो?
त्यहाँ पनि आउँछ है त, त्यहाँ पनि आउँछ। म अलिकति पृष्ठभूमि मजाले मजाले कुरा गरौँ है तपाईँसँग है।
प्लिज
अब म तपाईँको फेसबुक पनि हेर्दै थिएँ म, त्यहाँ चाहिँ जति 2 वर्ष जति अगाडि तपाईँले के लेख्नु भएको रहेछ भने म दर्शकहरूलाई पनि देखाइरहेको छु। हरेक वर्ष गणतन्त्र दिवसका दिन यही कुरा दोहोऱ्याउनु पर्ने बाध्यता छ, जनतालाई गणतन्त्रको अनुमति भएको छैन, हामीले एउटा राजा हटाएर सयौँ राजा जन्मायौँ, बोल्न लेख्न पाएर मात्र गणतन्त्रको थोरै अनुभूति भए पनि सुख सुविधा, सम्मान र समानताको धरातल निर्माण नभएसम्म राजनीतिक परिवर्तनले त्यति ठुलो अर्थ राख्दैन भनेर तपाईँले लेख्नुभएको छ, गणतन्त्रको शुभकामना दिनुभएको छ। उति बेला यो सर्वसाधारणले च्याउनसम्म नपाउने शाहवंशको निवास नारायणहिटी राजदरबारभित्र रेस्टुरेन्ट चलाउने जिम्मा पाएको बखत, त्यो कन्ट्र्याक्ट तपाईँले पाएको बखत त तपाईँलाई गणतन्त्रको महसुस भयो होला नि,
रविजी, मेरो यो लेखाइ र मेरो अहिलेको गराइ यस कन्ट्राडिक्टरी छैन, नम्बर 1।
त्यसको अनुभूति, त्यो अनुभूति भयो होला नि तपाईँलाई। ओके
अझ बरु तपाईँले यसरी हेर्नुहोस् न, हिजो चियाउनसम्म नसक्ने दरबार आज सङ्ग्रहालय भएको छ। आज जनताको छोरो भित्र गएर चिया खाने मौका पाएछ भने किन प्रश्न गर्नुहुन्न? गणतन्त्र भनेको त्यो हो।
ओके, अझै है त मैले तपाईँलाई भने यसलाई म इन्ट्रेस्टिङ वेबाट प्रस्तुत गरौँ भन्ने सोचिरहेको छु। म विवादहरूभित्र ठ्याक्कै म प्रवेश गर्छु, म पृष्ठभूमि अब तपाईँलाई बताउँछु।
छिर्नुहोस्,
हुन त तपाईँलाई यो सेटिङ भन्ने शब्द त्यति मन पर्दैन, you don't like that word होइन,
पर्दैन। यस
तर नारायणहिटी रेस्टुरेन्ट चलाउन चाहिँ आवेदन दिएर यो प्राविधिक मूल्याङ्कनमा पास हुने बी म्यानेजमेन्ट प्रणाली होइन, अनि अर्को तपाईँकै यो के होटल आनन्द र बतास एसोसिएट्स, तिनवटै कम्पनी चाहिँ तपाईँकै कम्पनी हो नि होइन, तिनवटै कम्पनी तपाईँको हुन्। तपाईँको नरहेको कम्पनी थियो एउटा कि जोकर रेस्ट्रो तथा लन्च, यसलाई प्राविधिक रूपमा फेल गराइयो, यसबारेमा भन्नुहोस् न पहिला मलाई।
जोकर रेस्टुरेन्ट ल इन्ट्रेस्टिङ, बडो महत्त्वपूर्ण प्रश्न गर्नुभयो, जसले गर्दा सेटिङ देखिएको छ। पहिलो कुरो त रविजी, यो टेन्डर निकाल्नुभन्दा पहिला 2 वर्ष अगाडिदेखि नै नारायण व्यवस्थापन समितिले क्यान्टिनलाई भाडामा दिने भनेर क्यान्टिन बनाएको रहेछ। बनाएको घर त्यहाँ देख्नुहुन्छ। पहिलो कुरा त्यो 2 वर्षदेखि कसरी गर्ने भनेर उहाँहरू बस्नु भएको रहेछ र उहाँले टेन्डर निकाल्नुभयो। पहिलो 35 दिनको टेन्डरमा कसैको पनि आवेदन आएन। नोट गर्नुपर्ने कुरा, सेटिङ भन्नुभयो नि, सेटिङ भए त पहिलोचोटि पर्थ्यो नि त।
ओके,
दोस्रो कुरा 15 दिनको म्याद थपियो। 15 दिनको म्याद थपिएपछि मैले पनि थाहा पाएँ, म त इन्टरप्रेनर हो, सानो ठुलो सबै अपर्च्युनिटी व्यवसाय गर्छु, लगानी गर्छु। 15 दिनको म्याद थपेपछि मैले पनि हालेँ र त्यो जोकर कि कम्पनी भन्यो म चिन्दिनँ उहाँलाई, उहाँले पनि फर्म किन्नु भएछ। दुईवटा मात्र कम्पनी भयो। मलाई लाग्यो त्यो जोकर भन्दा चाहिँ प्राविधिक र उसमा चाहिँ पक्का पनि म क्यापेबल छु, ओके भन्ने मलाई लाग्यो। किनभने आजको डेटमा वेबसाइट हेरेर सबैलाई थाहा भइहाल्छ। मैले टेन्डर हालेँ, मलाई लाग्यो यो जोकर र बतास मात्र पर्दा पर्दा चाहिँ यो सेटिङै भन्छ, फसिन्छ यसमा भनेर कसलाई भन्न जाने, अरू हालिदियो भनेर मैले सोचेँ। डिफ्रेन्ट डिफ्रेन्ट कम्पनीमा different different share holding pattern छ। मेरै कम्पनी हो, तिनटै कम्पनीमा share holding pattern different different छ। त्यही दुईवटा मात्र कम्पनीमा मलाई पर्यो भने सेटिङ भन्छ भन्ने डरले नै मैले तिनवटा कम्पनीको ब्याङ्क ग्यारेन्टी बनाएर फर्म किनेर खर्च गरेँ। आज दुर्भाग्य त्यसैले सेटिङ भन्ने भ्याएछ क्या।
सेटिङै त हो नि यो।
अब कुरा
तपाईँकै सबै कम्पनी अब यो सेटिङ भन्यो भन्नु नभन्नुहोस् न, this is the setting. किन? अब म तपाईँलाई बताउँछु है त। तपाईँको कम्पनीले यो कति 2,20,000 रुपियाँ बुझाउने गरी जग्गा भाडामा लिएको सम्झौता रहेछ होइन? दरबार मार्ग क्षेत्रका व्यापारी व्यवसायीसँग मैले पनि कुरा गर्ने अवसर पाएँ सर। त्यहाँ प्रति सटर भाडा 5 देखि 15 लाख रुपियाँसम्म पर्छ सर, 5 देखि 15 लाख रुपियाँसम्म पर्छ। तपाईँ कहाँको 30 मार्खा पर्नुभयो र तपाईँले गर्नुभयो कामलाई म सेटिङ नबनाऊ, जहाँ तिनवटा आफ्नै कम्पनीलाई चाहिँ तपाईँले समावेश गराउनु भएको छ। तपाईँ को पर्नुभयो त्यस्तो मान्छे? त्यस्तो ठाउँमा कसले लिँदैन त्यहाँनिर मान्छेहरूले, कसले को चाहँदैन त्यहाँनिर सर? नारायणहिटीमा जग्गा भाडामा पाउने त्यो टेन्डर अरूले हाल्दैनन् अथवा गर्दैनन् भनेर कसरी म पत्याउँ, जहाँ मान्छे 5 देखि 15 लाख रुपियाँ तिर्न तयार छन्। त्यत्रो ठुलो जग्गामा तपाईँले तिरे जति जाओ 2 लाख रुपियाँ तिरेर नहुने मान्छे यति सजिलै मान्छे बेकुफ हुँदैनन् सर।
रविजी, बडो मेरो लागि राम्रो प्रश्न। रविजी, तपाईँको योभन्दा अगाडिको मैले न्युज पनि हेरेँ। मलाई अचम्म के लाग्यो भने सञ्चार माध्यमले नबुझिकन, सत्य तथ्य नबुझिकन, बेस नबुझिकन, तपाईँ मात्र होइन, आम सञ्चार माध्यममा गलत कुरा आयो र कुनै पनि सञ्चार माध्यमले मलाई फोन गरेर मलाई सोध्ने प्रयास पनि गरेन, एकतर्फी न्युज आयो।
ठिक छ, ओके
अब तपाईँले के बुझ्नु पर्यो भने त्यहाँभित्र 1000-1500 स्क्वायर फिटको एउटा घर बनाएको छ नारायणी व्यवसाय समितिले क्यान्टिनलाई दिने भनेर हो। 5 लाख होइन, 15 लाख होइन, 20 लाख पर्ला। अगाडि सटर बनाउने प्राइस र भित्रपट्टिको प्राइस एउटा हुँदैन।
ओके
ओके, पहिलो कुरा बुझ्नु पऱ्यो कि त्यो ठुलो एमाउन्ट सुनाएर मात्रै एट्र्याक्सन गर्ने कुरा भएन।
सर, हुँदैन नभन्नुहोस् न, नहुन। त्यो निर्णय त तपाईँले गर्ने होइन नि, त्यो क्षेत्रको महत्त्व बुझेर गर्ने हो। तर सेटिङ भयो भने त मिल्न सक्छ। तपाईँ मात्र हुनुहुन्न, यस्ता धेरै उदाहरण छ। तपाईँसँग प्रश्न भएर भनेको त्यो क्षेत्रमा त्यति जग्गा त्यति पैसामा हुँदैन सर, it's no, सम्भव छैन।
ठिक छ, ल हुँदैन, ठिक छ, हुँदैन, ठिक छ। सरकारले न्यूनतम रकम यति छ, यतिभन्दा बढी तिमीले हाल्नुपर्छ, न्यूनतम रकम सरकारले तोक्ने, त्यो मलाई थाहा हुँदैन। अनि मलाई पर्ने त्यो रकम मैले तोके हो।
तपाईँलाई पर्ने कुराको सेटिङ भन्ने कुरा प्रमाणित गर्नको निमित्त त तपाईँले सेटिङ गर्नुभयो भनेर ठ्याक्कै यो सेटिङ गर्नुभएको तपाईँले फुक्दै थोरै हिँड्नुहुन्छ र घटनाक्रमहरूले बताउने हो नि सर। जब तपाईँ तस्बिर आफ्ना सल्लाहकारमा हाई प्रोफाइल, अहिले प्रधानमन्त्रीको श्रीमती हुनुभयो उहाँ, पहिला पनि त्यति ठुलो हाई प्रोफाइल मान्छेलाई वरपर राख्ने, त्यो प्रभावमा पार्न हो कि तर्साउन हो कि धम्काउन हो कि देखिस् मसँग यो मान्छे छ भनेर भन्ने तपाईँ, यी तपाईँका तिनवटै कम्पनीले चाहिँ नि त्यहाँ पाउने यी सबै सिलसिला हेर्नुहोस् न सर, कस्तो मिलेको छ यो। कुनै कुनै कथाकारले, कुनै कुनै पटकथाकारले सिनेमाको स्क्रिप्ट लेखेको भएर सर सबै चिज मिल्ने, स्याल कराउने र कुखुरा हराउने एकपटक हुन्छ, हरेक पटक हरेक प्रोजेक्टमा तपाईँको लागि स्याल पनि कराइदिनु पर्ने, कुखुरा पनि हराइदिनु पर्ने, it is not possible sir.
Raviji, म तपाईँको कार्यक्रममा झुकेर आएको हो
होइन
होइन नि।
होइन होइन,
जति पनि टेन्डर पर्छ, जति पनि कन्स्ट्रक्सनको होस्, लिजको होस्, सामान सप्लाईको होस्, कसैले कसैलाई पर्छ।
पर्छ
सामान्यतया जुन फिल्डमा लागिरहेछ त्यही कम्पनीलाई पर्छ। किनभने कहिले कसैले हेल्थ सेक्टरमा गर्ला, कसैले एजुकेसन सेक्टरमा गर्ला, कसैले कम्प्युटरमा गर्ला। टेन्डर पर्नु, सम्झौता गर्नु, काम गर्नुलाई सबैलाई सेटिङ भन्ने
होइन, सेटिङ प्रमाणित त हुन सक्ने कुरो रहेन नि, होला कुनै दिन, तर वस्तुस्थिति हेर्नुहोस्। एन्ड यस जुन तरिकाले यो चाहिँ नि डेभलप भएको छ सिचुएसन, मैले कतिवटा चिजहरू बताएँ नि, सामान्य लाग्छ नि सर, त्यस्तो ठाउँमा त्यति पैसामा हुनु तपाईँलाई नै पर्नु।
कसरी भने? मैले तपाईँलाई भने जोकरलाई गएर सोध्नु होला। तपाईँको प्रश्न हो त मलाई के लागिरहेछ र अरू प्रश्न के भने बरु तिनवटा कम्पनीको नहालेको भए सेटिङ नदेखिने रहेछ।
किन हाल्ने तपाईँ? किन राज्यको निर्णय राज्यले क्यान्सल गरे क्यान्सल गरिदियो, को तपाईँ? तपाईँको प्रभाव त्यहाँ किन पर्नु पर्यो? तपाईँले आफ्नो कम्पनीलाई बरु सहयोग, तपाईँ राज्यलाई तपाईँको सहयोग चाहिन्छ।
मैले के गलत गरेँ? मैले चारवटा कम्पनी कानुनी रूपमा फरक फरक इन्टिटी हो, मैले भनिहालेँ फरक फरक सेयर होल्डिङ प्याटर्न छ। ल मैले यो कुरा पनि एकछिनलाई रोकेँ। ल ओके, कसरी सेटिङ हुन्छ र भाडाको कुरा गर्नुभयो तपाईँले,
त्यो त कानुन सर, कानुनको छिद्रमा टेकेर तपाईँ बच्नु, मैले अघि तपाईँलाई भनिहालेँ, तपाईँले गर्नुभएको चिजलाई म अहिले यहाँ गैर कानुनी भन्न सक्दिनँ, किनभने कानुनको त्यो छिद्रमा तपाईँले टेकेर प्रक्रिया पुर्याउनका लागि आफै सहभागी हुनुभयो। End of the day, the owner of all these company is Mr. Anandaraj Batas and that is none other than you. यी सबै चिजको मालिक तपाईँ होइन र?
त्यहाँ जोकर पनि छ नि त। जोकर प्राविधिकमा फेल खायो, किन फेल खायो थाहा छ तपाईँलाई?
छ, एउटा छ,
हो पास हुन्थ्यो, किन फेल खायो सोध्नुहोस् न मलाई।
भन्नुहोस् न।
टेन्डर खोल्ने बेलामा सबै कम्पनीको मान्छे जान्छ, जोकरको मान्छे पनि आएको थियो, म गएको थिएन, मेरो मान्छे गएको थियो।
ओके,
टेन्डर खुलियो खुल्ला रूपमा, उहाँले जम्मा गरेको भाउचर टेन्डरको फर्ममा हाल्नुपर्ने, हाल्नु भएन। टेन्डरको नियम चाहिँ हाल्नै पर्छ, न त डिस्क्वालिफाइड हुन्छ। सुन्नुहोस् है एक मिनट, ओके।
हस् हस्, एउटा क्वेसन थियो, भन्नुहोस् न।
भन्यो, तपाईँले दुइटै खुलेर हेऱ्यो, त्यहाँ उहाँको अगाडि हेऱ्यो रे, तपाईँले हाल्नु भएको छैन। मलाई माया गरेर होइन, टेन्डरमा हाल्नुपर्ने डकुमेन्ट नहालेको कारणले उहाँ डिस्क्वालिफाइड भयो। ओके, त्यसपछि मैले पाएँ।
अब डिस्क्वालिफाइड पनि गराउनु भयो होला तपाईँहरूले भन्न पनि सक्छु, मलाई त्यो आरोप लगाउँ लगाउँ पनि नलागेको चाहिँ होइन।
अब लगाउनुहोस्,
अब किनभने त्यत्रो कम्पनीलाई डिस्क्वालिफाई मतलब के के डकुमेन्ट्सहरू हाल्नुपर्छ भन्ने थाहा नहुने होला र त्यत्रा लयरहरू होलान्, त्यत्रा उहाँहरूको होला भन्ने यो मेरो आशंका हो।
त्यो त सुन्नुहोस् न,
यसको जवाब तपाईँले चाहनुभयो भने म दिन्न भन्न सक्नुहुन्छ।
समितिको मान्छेलाई सोध्नुहोस्।
ठिक छ,
ओके, उहाँ डिस्क्वालिफाइड भएको हो कि होइन?
ओके। अब म एउटा तपाईँलाई, तपाईँ एकदमै ध्यान दिनु होला है मेरो यो प्रश्न। जस्तो तपाईँले सुरुमा नै सत्य बोल्ने भनेर त शील पालना गर्छु भन्नुभयो नि होइन, भन्नुभएको तपाईँले। मलाई विश्वास छ तपाईँ जस्तो एउटा विपश्यनाको साधक, त्यसको एकदमै महत्त्व छ। म जस्तो सांसारिक मान्छेले त्यति नबुझे पनि तपाईँ जस्तो यसरी साधना गरेको मान्छेले यसको महत्त्व बुझ्नुहुन्छ। तपाईँले सोचेर नै तपाईँले मलाई वचन दिनुभएको हो नि होइन?
रविजी, म झुटो बोल्दिनँ, सत्य कति बोल्न सक्छु गर्नुहोस्, किनभने म एउटा इन्टरप्रेनर हुँ।
ठिक छ,
तपाईँहरू जस्तो सञ्चार माध्यमलाई बडो सजिलो छ।
फाइन फाइन। तपाईँले झुटो, तपाईँले सेकेन्ड टाइम मलाई कमेन्ट गर्नुभएको, म आज एकदम फरक तरिकाले प्रस्तुत हुने जमर्कोमा छु।
प्लिज
यो अन्तर्वार्ताले तपाईँलाई फाइदा गरेछ भने म दुःख मान्दिनँ, लिनुहोस्, I'm fine with that. तर आम नागरिकबाट आएका, आम सञ्चार माध्यमबाट आएका अथवा अन्य विभिन्न चासोको सेक्टरबाट आएका प्रश्नहरूलाई चाहिँ इमान्दारितापूर्वक जवाफ तपाईँलाई किन भनियो भने तपाईँ स्पिरिचुअल प्र्याक्टिस गर्नुभएको मान्छे भएर मैले अन्तर्वार्तालाई यो क्रममा यस्तो ढङ्गबाट लिएर गएको मात्रै हो, किनभने त्यसको स्पिरिचुअल कुराको भ्याल्यु छ, त्यसको मानमर्दन तपाईँले आफ्नो व्यापार जोगाउन मात्र गर्नुहुन्छ भन्ने म मान्दिनँ भन्ने शर्तमा म तपाईँसँग यसरी कुराकानी गरिरहेको छु।
प्लिज गर्दिनँ। यस यस,
नर्मली म अन्तर्वार्ता पनि गर्दिनँ, मतलब यो शैली मेरो शैली होइन है sir, it's not my way, it's not my style, but as you said you will be very honest, truthful हुन्छु भनेर तपाईँले भन्नुभयो।
मेरो सौभाग्य।
मलाई यो बताइदिनुहोस्, यो टेन्डर भर्ने र पाउने क्रममा तपाईँले कमिसन खुवाउनु पर्यो कि परेन?
रविजी, यस्तो प्रश्न गर्नुभयो।
I don't want to hear anything other than yes or no, sir.
okay,
Sir, मैले यति लामो भूमिका बाँध्नु,
महाभारतमा नरोवा कुञ्जरोवा अश्वत्थामा अथवा छन्।
म पढौँला सर, म पढ्छु, म अरू कुनै दिन पढ्छु। लाखौँ दर्शक, लाखौँ, this is my question.
This is not a question. र म यो भन्न सक्छु, झुटो बोल्दाखेरि खुवाएको छैन। ओके,
हुनु भएको छैन।
मैले यो सार्वजनिक कार्यक्रम सुन्नुहोस्, म
कति लामो भूमिका बाँधेर भन्नुभयो नि तपाईँले, यो बिचमा तपाईँ सोच्नुभयो, तपाईँले my God म सत्य बोलौँ कि नबोलौँ भनेर तपाईँले सोच्नुभयो।
यस सुन्नुहोस्, म इन्टरप्रेनर व्यवसाय भनेको यस्तो
You took such a long time to answer this simple question, do you know that?
न, व्यवसाय भनेको यस्तो निरीह प्राणी हो, उसले बोल्न चाह्यो भने धेरै कुरा बोल्न सक्दैन। म यति मात्र भन्छु
I will give you another chance, one more chance. यी ठेक्का टेन्डरहरू भर्नको लागि, यो पाउनको लागि तपाईँले कसैन, म कसैलाई म खोल्दिनँ, मान्नुहोस्, this is my word to you. यसपछि कसलाई खुवाउनु भयो काम भन्दिनँ, म पनि भगवान् मान्छु, भगवान्लाई सम्झेर म पनि यति भन्न सक्छु कि म यसपछि तपाईँलाई अर्को प्रश्न गर्दिनँ। मलाई यति बताइदिनुहोस्, 2 दशकदेखि विपश्यना प्र्याक्टिस गर्नुभएको एउटा साधक तपाईँ, स्पिरिचुअल सोल, तपाईँले दाबी पनि गर्नुभएको छ आफूलाई विभिन्न अन्तर्वार्तामा। Just give me a simple answer one more time. मलाई एकचोटि यति बताइदिनुहोस् सर, यी ठेक्काहरू प्राप्त गर्न, यी वा अन्य विभिन्न ठेक्काहरू प्राप्त गर्नको निमित्त तपाईँले काहीँ कतै कमिसन, घुस खुवाउनु पर्यो कि परेन? One more time.
Raviji, Vipassana गर्ने मान्छे झुटो बोल्दैन भन्नुभयो, निश्चित रूपमा सत्य बोल्न नसक्ने स्थिति पनि छ। तपाईँलाई प्रश्न गरेँ मैले, यो देशमा तपाईँ मभन्दा बढी जानकार हुनुहुन्छ, यो देशमा के त्यो सम्भव छ?
होइन बोल,
म यति मात्र भन्न सक्छु, यो प्रश्नको जवाब म दिन सक्दिनँ,
त्यो नभइकन पोसिबल चाहिँ छैन यो देशमा।
म जवाब दिन सक्दिनँ।
पर मैले त जवाब पाएँ।